आजको कार्यक्रमपछि माननीय हर्क साम्पाङज्यू निस्कँदै हुनुहुन्छ।
प्रवक्तालाई मात्रै भन्नुभयो आज।
एउटा क्वेसन छ चाहिँ।
माननीय गृहमन्त्रीको राजीनामा माग्नु भएको छ, राजीनामा आयो नि, के भन्नुहुन्छ एक शब्द?
केही भन्दिनँ, धन्यवाद
हजुर, गृहमन्त्रीलाई धन्यवाद भन्नुहुन्छ?
धन्यवाद भन्छु, धन्यवाद।
गृहमन्त्रीलाई धन्यवाद। आजको यो 8 घन्टा होइन 12 घन्टा जति भइसक्यो, यसको के आयो त आज विशेष?
सत्य सरले
यता हाम्रो सत्यजी प्रवक्ताज्यूले केही भन्नुहुन्छ आजको विषयमा?
ए ल, म यतै बस्छु, म त उता टाढो छु। ल ल, म त टाढो छु, म त यतै बस्छु।
हस् हस्, शुभरात्रि है हजुर, शुभरात्रि। हस् हस्।
आजको विषयमा हाम्रो
प्रवक्ताज्यू, आजको विषयवस्तु के आयो? हजुर, ए हो, उहाँलाई सोधै नि हुन्छ खै, उहाँ यता पनि देखाउनु भयो मान्छे, उहाँले राजीनामा दिइसक्नु भयो र? पत्रकारिताबाट राजीनामा दिइसक्नु भयो नि त।
नमस्कार। ए नमस्कार नमस्कार नमस्कार।
प्रवक्ताज्यू नमस्कार नमस्कार। के भयो आज चाहिँ 12 घन्टादेखि तपाईँहरू निरन्तर भित्र चाहिँ ढोका थुनेर होइन,
होइन, विशेष त अब हाम्रो उम्मेदवारहरू सबै यो मौका जुरेको थियो, सबै उम्मेदवार हाम्रो प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरूसँग विशेष अब समीक्षा छलफल पनि थियो।
केही विशेष छ जस्तो छ? हजुर हजुर
लगायत अब केही इन्टरनल अब स्ट्राटेजी कुराहरू पनि कसरी आगामी दिनमा अब एक वर्षमा चुनाव हुन्छ, त्यो कुरामा पनि हामी केन्द्रित भएर छलफल।
हजुर, के छ भित्रबाट के आयो त? म धेरै गुनासो जस्तो सुन्यो हामीले होइन, कोही चाहिँ नि रोइकुराई गर्ने, कोही चाहिँ उफ्री पाफ्री गर्ने, के भइरहेछ यो?
होइन, त्यस्तो होइन। श्रम संस्कृति परिवार भनेको एकदमै एक आपसमा मिलनसार एकतामा बस्ने पार्टी हो। र विशेष गरी पहिलो अब दुई तिनवटा अब मेन मुख्य मुख्य एजेन्डा चाहिँ जस्तो अब हाम्रो दार्चुला पुलमा जति हाम्रो श्रमदानमा जानुभएको छ श्रमदाताज्यूहरू, उहाँलाई विशेष धन्यवाद र देशभरि देश र विदेशमा आर्थिक सहयोग गर्नेहरूलाई पनि धन्यवाद।
त्यो उम्मेदवारहरूको बिच अलिकति धेरै गुनासो चासो देखियो नि त।
र अब अनि अब हाम्रो केन्द्रीयमा आज उपाध्यक्षमा हामीले आशा लामाज्यूलाई सबैको बहुमतले नियुक्ति दिएको छ। त्यसै गरी सहप्रवक्तामा हाम्रो जीवन विष्टज्यू र गोपाल खड्काज्यू पनि सहप्रवक्ता छ। र केन्द्रीय सदस्य चाहिँ आज हामीले एकजना मात्रै बरा क्षेत्रबाट सूर्य बस्नेत भुइँ कविज्यूलाई मात्रै थपे। लगायत पुराना केही साथीहरू पुराना थिए जस्तो
केन्द्रीय सदस्यको लाइनमा धेरै सयौँ हुनुहुन्थ्यो, किन एकजना मात्र थपियो? यस्तो रहस्य के हुनु?
होइन पहिले अनुमोदन भइसकेको थियो, जस्तो हाम्रो प्रवीण शर्माज्यू पाँच स्तरको उम्मेदवार केन्द्र सचिवमा हुनुहुन्छ। त्यसै गरी धरानबाट हाम्रो राजेश खिमदिमज्यू, ज्ञानु चामलिङज्यू, धेरैजना पहिल्यै भइसकेको थियो, आज अनुमोदन मात्रै गरेको, तर आज चाहिँ एकजना मात्रै थपेको हामीले सूर्य।
आज एकजना मात्रै थपियो होइन त?
र अब थप अब यही क्रममा हरेक जिल्लाबाट हामीले कम्तीमा पनि एकजना केन्द्रीय सदस्य हुने गरी आज हाम्रो निर्णय भएको छ। आगामी दिनमा हाम्रो सबै जिल्लाबाट कम्तीमा पनि एकजना चाहिँ हुन्छ केन्द्रीय सदस्य।
भनेपछि कति केन्द्रीय सदस्य भयो त तपाईँहरूको?
अहिले लगभग आज थपेर लगभग अब हाम्रो 70 पुग्छ कि 70जना छ।
70 पुग्यो। तपाईँहरूको विधानमा कतिजनाको?
जम्मा जम्मा हाम्रो 133जना मात्रै हुन्छ केन्द्रीय सदस्य, 333जनाको सभा हुन्छ, तर समिति चाहिँ हाम्रो केन्द्र समिति 133जना मात्रै हुन्छ।
हजुर हजुर, अब चाहिँ तपाईँहरूको के सरकारमा जाने पनि हल्ला हो? मानिसज्यू चाहिँ नि अध्यक्षज्यू चाहिँ गृहमन्त्री बन्दै हुन्छ भन्ने समाचारहरू आएको बाहिर, के हो खास कुरो?
होइन, त्यस्तो होइन। विशेष गरी अहिले जनताको चाहना चाहिँ हाम्रो सरकारमा नगइकन प्रतिपक्षमै बसेर आवाज उठाउने रहेछ, जो हाम्रो सर्वे गरेको हाम्रो टिमले, त्यो अनुसार आज जस निर्णयमा चाहिँ नजाने नै भन्ने छ।
हजुर हजुर, तर जनताहरूले चाहिँ नि हर्क साम्पाङज्यूलाई गृहमन्त्रीको रूपमा देख्न चाहेका छौँ भनेर उहाँको नाम अगाडि सारिराख्नु भएको छ।
होइन, केही मिडिया ट्रायल मात्रै भएको जस्तो हो कि केही आएको चाहिँ छ धेरै कुरा तपाईँले भने जस्तो, तर समग्र हाम्रो टिमले सर्वे गर्दा, जुन हाम्रो टिमले सर्वे गर्दा चाहिँ अहिलेको लागि चाहिँ उहाँले नजानु नै भन्ने म्याक्सिमम् जनताको चाहिँ त्यो आवाज छ। त्यही कारणले चाहिँ हाम्रो निर्णय चाहिँ नजाने नै, गृहमन्त्री नगएर हामीले चाहिँ अहिले प्रतिपक्षमा बसेर सरकारलाई कसरी सफल बनाउने र जनताको चाहना र आवश्यकता अनुसार कसरी काम गर्छ सरकारले, त्यसलाई उहाँलाई खबरदारी गर्ने, तर राम्रो काममा पनि जस्तो समर्थन गर्ने, जस्तो अब प्रत्यक्ष कार्यकारी प्रमुखको एजेन्डा लगायत पूर्ण रूपले समानुपातिक प्रणालीको निर्वाचन, त्यसमा चाहिँ हाम्रो सहयोग रहन्छ र संविधान संशोधनमा पनि हाम्रो सहयोग रहन्छ।
हजुर, सरकारलाई तपाईँले सुझाव पनि बुझाउनु भएको छ कति सूत्रीय होइन? सुझावमा के के छ त?
धेरै छ, धेरै धेरै छ। विशेष गरी अब यो हाम्रो त अहिले प्राथमिकता चाहिँ हाम्रो भारतसँग यो जुन अब झोलुङ्गे पुल बन्नुको लागि दार्चुलामा त्यो चाहिएको छ, त्यसमा चाहिँ विशेष ध्यान छ। लगायत धरानमा पनि अब सुनसरी क्षेत्रबाट हुनुहुन्छ हाम्रो विशेष गरी, त्यही भएर हाम्रो जस्तो त्यहाँका बिपी लगायत हस्पिटलका लगायत त्यो जग्गा फिर्ताको विषयमा लगायत समग्रमा हेऱ्यो भने धेरै मुद्दाहरू छ, धेरै मागहरू छ, त्यो सबै अब मान्यज्यूले गर्दै हुनुहुन्छ अर्को सामज्यूले।
अहिले चाहिँ सरकारबाट जसरी चाहिँ नि महिना दिन नबित्दै दुईवटा मन्त्रीको पद चयन भएको छ, तपाईँहरूले पनि खबरदारी गर्नुहोस् र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो अध्यक्षज्यूले। तपाईँहरूकै चाहिँ नि यो दबाबले गर्दा उहाँको राजीनामा आएको हो?
होइन, यो गलत कुरा हो, यो हाम्रो दबाबले मात्रै होइन, समग्रमा जनताको आवाज थियो, त्यो जनताको आवाजले गर्दा हामीले गर्दा मात्रै होइन, त्यो उहाँहरूको नैतिक समर्थन गर्दा उहाँहरूको पार्टीको आफ्नै निर्णय हो, त्यसमा हामीले खबरदारी चाहिँ गरेको हो। जस्तो जनताले प्रश्न गरेपछि, किनभने जसरी एउटा तपाईँको श्रममन्त्रीलाई चाहिँ एक दिनमा एक केही नसोधिकन तपाईँको त्यसरी उहाँहरू निकालिदिनु भयो, त्यसै गरी अब गृहमन्त्रीज्यूलाई पनि त्यसै खालको उहाँले आफ्नै निर्णयले गरेको, तर जनताको आवाज आइसकेपछि हामीले खबरदारी चाहिँ गरेको।
होइन, उहाँले काम त राम्रै गर्दै हुनुहुन्थ्यो भन्ने थियो होइन? तपाईँहरूले चाहिँ नि जसरी कसरी लिनु भएको छ उहाँको राजीनामालाई, पार्टीले कसरी लिएको छ?
होइन, समग्रमा जस्तो उहाँहरूको त हामी जस्तो अनुगमन समिति के बनेको छ अरे, त्यसको निर्णय आउने बाँकी नै छ। त्यसो गर्दा चाहिँ उहाँले अनुगमनको दायरामा आउनुपर्छ उहाँ भन्ने उहाँको जुन एउटा राम्रो पक्ष सुदनजीको काम त राम्रै गर्नुभएको छ, काम त अब अहिलेको बालेन सरकार लगायत अब यो गृहमन्त्रीज्यूले पनि राम्रो कामै गरिराख्नु भएको छ। तर जुन उहाँको एउटा तपाईँको सेयरको जुन एउटा आयो त्यो अरूलाई प्रश्न गर्दा आफ्नोलाई पनि क्लिन हुनुपर्छ भने क्लिन चिट हुनुपर्छ आफू पनि भनेर
भनेपछि उहाँ निट एन्ड क्लिन, यदि अनुसन्धानले जसरी चाहिँ नि छानबिन समितिले उहाँलाई निट एन्ड क्लिन हो गृहमन्त्रीमा आयो हुन्छ, तपाईँहरूको समर्थन रहन्छ त्यसमा?
उहाँ फेरि आउँदा त के भयो त, राम्रै कुरा हो यो, राम्रै कुरा हो, त्यो त राम्रो समर्थन। हामीले त यस्तो राम्रो काममा जहिले पनि समर्थन रहन्छ र जनताको मैले भने चाहना र आवश्यकता अनुसार जनताको लागि चाहिँ काम गर्नु पऱ्यो। र उहाँले सुदन गुरुङज्यूले पनि जसरी काम गरिराख्नु भएको थियो, जुन रफ्तारले राम्रो काम गरिराख्नु भएको थियो, तर उहाँको जुन अरूलाई चाहिँ जसरी सम्पत्तिको विवरण बुझाउँदा जसरी उहाँमा केही आरोपहरू लाए त्यो उहाँबाट क्लिन चिट पायो भने उहाँ नै आउनुपर्छ भन्ने छ। किनभने हामी चाहिँ अब जान्दैन सरकारमा, किनभने हाम्रो समग्रमा निर्णय चाहिँ अहिलेको लागि चाहिँ हामी जसरी भए पनि उपसभामुख जो अब हाम्रो पार्टीको रहेन, उहाँ एउटा गइसक्नुभयो हाम्रो पार्टीबाट, तर चाहिँ समग्रमा हामी प्रतिपक्षमा बसेर आवाज उठाउने हो।
भनेपछि उहाँले क्लिन चिट पाएर आयो भने तपाईँहरूको समर्थन उहाँलाई रहन्छ।
समर्थन छ, राम्रो काममा त हामी समर्थनै छ। किनभने जसरी रासपाले, किनभने हामी खुसी छौँ क्या, एक प्रकारले हामी खुसी, किनभने 5 सालको जुन एउटा बहुमतको सरकार आएको छ नेपालमा, समग्रमा हेरे धेरै टाइम भएको थियो त्यो नआएको, तर एउटा जसरी पनि दुःख हामीले पनि पाएको छ क्या,
तर जनताले 5 वर्षको म्यान्डेट दियो, झन् अस्थिर भयो सरकार भन्ने कुरा आयो नि त। एक महिना नपुग्यो दुईवटा मन्त्रीहरूको पद चयन भयो,
त्यो त अब आइरहेको छ, त्यो त किनभने उहाँहरूको अब उहाँले राइट टु रिकल आफै बनाएको छ, त्यो हिसाबले उहाँले त्यो गर्नु पनि पर्छ। किनभने
बिचौलियाहरूले घेराबन्दी पारे भन्ने कुरा आयो। उहाँले चाहिँ जसरी राम्रो काम गर्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ नि बिचौलिया व्यापारीहरू जो चाहिँ नि भ्रष्टाचारी चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ नि घेराबन्दी पारेर गृहमन्त्रीको पदै चैट बनाए भन्ने कुरो छ नि।
होइन, उहाँहरूको त अब कसले घेराबन्दी गर्दा भन्दा पनि आफ्नै हो, जसरी आफ्नै उहाँले भने नि, जसरी उहाँहरूको समितिबाट क्लिन चिट पायो भने उहाँको समग्रमा जुन उहाँले विवरण बुझाउनु भएको छ त्यसको सोर्स अफ इन्कम जेन्युन हो भने त त्यसमा नो प्रब्लम, त्यसमा नो प्रब्लम। तर जसरी त्यो नैतिकता के सवाल उठ्यो जनतामा, त्यही कारणले चाहिँ उहाँले राजीनामा दिएकै बुझ्छु म। र जसरी हामीले विगतमा जस्तै अब धरानको खानेपानीको लिएर हामीले कति दुःख पाए, हरेकचोटि हामी सिंहदरबार जाँदा जब हाम्रो मान्यहरूका सामग्री मेयर हुँदा हामी एकपटक जान्थ्यौँ, मन्त्री दुई दुई मन्त्रीमा फेर्थ्यौँ, त्यो कारण त्यो दुःख चाहिँ अहिले छैन जस्तो लाग्छ।
अब भोलि
त्यो पछि चाहिँ त्यही भएर बहुमतको सरकार जुन दिएको छ अहिले रासपालाई, त्यसमा जनताले मेन्डेट दिएछ, राम्रो काम गऱ्यो भने हामी सरकार
अस्ति तपाईँले पत्र बुझाउनु भएको थियो गृहमन्त्रीज्यूलाई, अहिले जाँदा फेरि अर्को भयो त, त्यहाँ त उही त हो नि त,
त्यही हुन्छ। त्यही भएर चाहिँ तर भने नि क्लिन चिट चाहिँ हुनुपर्छ, क्लिन चिट चाहिँ हुनुपर्छ, किनभने जनताको सरकार हो, जनताले उहाँलाई अनुमोदन गरेपछि उहाँहरू पनि क्लिन चिट हुनुपर्छ।
उही सेम कथा होइन र?
जस्तो पहिलेको रिपिट भयो भने त किन आउनु पर्थ्यो, न्यायहरू किन आउनु पर्थ्यो, पहिलेको चलाइ त भइहाल्छ नि, रासपा श्रम संस्कृति किन आउनु पर्थ्यो।
हजुर, जस्तो अब
त्यही कारणले चाहिँ हामी सबै मिलेर काम गर्छौँ।
तपाईँहरूले गरिब दुखीको चाहिँ नि होइन पक्षमा आवाज उठाउँदै हुनुहुन्छ, तर बालेन सरकार जसले नेतृत्व गरिराख्नु भएको छ उहाँले सुकुम्बासीमा डोजर चलाउने भनेर आदेश दिनुभयो भन्ने कुरा छ। अब तपाईँहरूले यसको पक्षमा कसरी लाग्नु?
त्यसमा त होइन, त्यसमा त अब हाम्रो अध्यक्ष र हाम्रो मान्यता त्यही हो, उहाँलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गरेपछि मात्रै हटाउनुपर्छ भन्ने छ। र समग्रमा जता भइरहेको छ धेरै ठाउँमा त्यो समग्रमा त्यो अब स्थानीय सरकारमा या फिर जसले पनि गरेको छ व्यवस्थापन नगरिकन त्यो हुँदैन भने त्यही भएर धेरै मागहरू हाम्रो मान्यज्यूले यो राखेको पनि छ। पर्सनल हाम्रो भेटघाट भइरहेको छ मान्यज्यूको बालेनजीसँग, सम्मान्य प्रधानमन्त्रीज्यूसँग। त्यही भएर उहाँले त यो हरेक कदममा उहाँले तपाईँलाई चेक एन्ड ब्यालेन्स गरिराख्नु भएको छ।
यदि चाहिँ नि त्यहाँनिर हुकुमवासीको नाममा सुकुम्बासीहरू पीडितहरूमाथि अन्याय भयो भने तपाईँहरू चाहिँ नि सडकमा आउनुहुन्छ?
अनि सडकमा आउँदा भने सडकमा आएर जति सडकमा आउने अवस्था नगरौँ भन्ने कुरा, किनभने समग्रमा जनताको लागि मिलेर कसरी प्रब्लम सल्भिङमा जाने हो। जसरी अब हाम्रो मान्य हर्क साम्पाङज्यू भन्नुभयो नि, उहाँले त कुनै पनि बेला बालेनजीलाई समग्र यी समस्याहरू उहाँ भेटिराख्नुहुन्छ, कल मार्फत पनि उहाँ कुराकानी भइरहेको छ। जहाँ समस्या पर्छ मान्यज्यू त्यहाँ त्यो समाधान गर्ने नै हुन्छ भन्ने छ।
हजुर, जस्तो अब अहिले सरकारको काम कारबाही तपाईँहरू प्रमुख प्रतिपक्षको रूपमा चाहिँ नि काङ्ग्रेस एमाले छोडेर माओवादी छोडेर चाहिँ नि श्रम संस्कृति पार्टीलाई चाहिँ नि खडा भएको छ होइन, तपाईँले कसरी निहालिराख्नु भएको छ सरकारको समग्र काम कारबाही अहिले एक महिनाको अवस्थामा?
होइन, अहिले त अब भर्खर त छ, हनीमुन पिरियड पनि भनिन्छ होइन, कति छ अब भर्खरै यदि अलि टु अर्ली टु जज भन्ने छ मेरो चाहिँ पर्सनल ओपिनियनमा। अलिकति काम गर्ने त्यो समग्र हेऱ्यो भने अहिले राम्रो नै काम गर्दै हुनुहुन्छ।
सुशासनको पक्षमा खम्बा बनेर उभिएको छ नि त बालेन सरकार, जस्तो आफ्नै मन्त्रीहरूलाई चाहिँ नि आज बर्खास्त गरेर हटाएको अवस्था छ भने
होइन, धेरै कुरा धेरै ठाउँमा अलिकति सर्ट टाइम छ अहिले, भर्खर मैले भने टु अर्ली टु जज, तर पनि कति चेन्जेसहरू आइरहेछ। जसरी अब यो कर्मचारीहरूको जुन कुरा छ पहिलेभन्दा निकै सुधार छ, ब्युरोक्रेसीमा अलिकति सुधार आइरहेछ जस्तो लाग्छ।
दलाल माफियाहरूको भागाभाग भन्ने कुरा छ।
अलिकति हाम्रो जुन मिडल बिचौलियाहरू छ उहाँहरूको अलिकति कम भएको छ भने अहिले जुन उहाँहरूको जुन पहिले जुन खालको बिचौलियाहरूको एकदम जता पनि जुनसुकै सरकारी कार्यालयमा उहाँहरूको नै राज चल्थ्यो, त्यो खालको अलिक केही न केही सुधार चाहिँ भएको छ। तर पनि मैले भने यो एउटा सर्टन टाइम मात्रै भएको छ अहिले, तर पनि राम्रो काममा चाहिँ हाम्रो समर्थन रहन्छ।
भनेपछि सरकारलाई शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।